शाह बाहिर आइसकेपछि यो किसिमको क्रेज बढाइसकेपछि रवि चाहिँ गुमनाम हो कि ओझेलमा पो परे कि छायामा परे कि भन्ने प्रश्न पनि उठिरहेको छ। हजुरले चाहिँ यो सबै चित्रलाई कसरी हेर्नु भएको छ?
प्रेमजी, एउटा अचम्मको कुरा मलाई के लागिरहेछ भने नयाँ दलले नयाँ नेता, कुनै व्यक्ति होइन, नेताको रूपमा दल खोलेर जनताको माझ आउँदाखेरि जिल्ला जिल्लामा गएर कार्यकर्ताहरूको खोजी गर्छन् के होइन?
गर्छन्।
विगतमा पनि त्यही भयो नि। जस्तो मैले दल खोलेँ, म नयाँ नेताको रूपमा बाहिर आएको छु, राजनीति मैले सुरु गरेँ, अब म जिल्ला जिल्ला गएर तपाईँको आफ्नो पक्षमा फेभरमा जनतालाई तान्ने प्रयास गर्छु नि। यहाँ त अलरेडी जिल्लामा नेता जिल्लामा गएकै छैन। जस्तो मैले भन्न खोजेको बालेनजी जिल्लामा गएकै छैन, युवा लगायत जनताहरू चाहिँ नि आतुर छन् कि उनलाई चाहिँ स्वागत गर्न, आइदिए हुन्थ्यो, आइदिए हुन्थ्यो हाम्रो जिल्लामा। यो अभूतपूर्व जनमत होइन, यो आकर्षण मैले आजभन्दा अगाडि नेपाली राजनीतिमा देखेको थिएन।
बालेनको क्रेजलाई
यो क्रेजलाई अहिले कस्तो भयो भन्दाखेरि हिजोका दिनमा हुकार गर्ने होइन, आलोचना गर्ने, टिप्पणी गर्ने, गाली गलोज गर्ने ठुला दलका, पुराना दलका म भन्छु नेताहरू अहिले मुखले एउटा कुरो भनुन् तर अत्तालिएको मनस्थितिमा छन्, आत्तिएको मनस्थितिमा छन्।
आत्तिएका छन्। यो भिड देखेर, यो क्राउड देखेर।
किनभने अब आफू जान सक्ने अवस्था छैन जनताको माझमा, आफ्नो पकड क्षेत्र बाहेकै, फेरि आफ्नो पकड क्षेत्र बाहेक अन्यत्र जान सक्ने अवस्था छैन होइन। अब बालेन एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको रूपमा हेर्नुहोस् त, 3 वर्ष 7 महिना त भयो नि राजनीतिमा प्रवेश गरेको, मेयर भएपछि जता उहाँ जान्छन् त्यतै चाहिँ नि भिड चाहिँ नि ओर्लिन्छ।
भिड ओर्लिन्छ।
त्यो त पक्कै पनि घरमा बसेर त्यो टेलिभिजन त चाहिँ नि हेर्नुभयो होला नि त उहाँहरूले पनि हो।
सोसियल मिडियाहरू।
अहिले त्यसले गर्दा उहाँहरूले मुखबाट जतिसुकै जे जस्ता कुरा हामी नै हो, अहिले सबैभन्दा ठुलो हामी हो, हाम्रो पछि जनता छ, यो चाहिँ नि उर्लदो खोला हो होइन, खहरे भन्छ होइन, खहरे खोला हो, यो एकैछिनपछि सुस्ताइहाल्छ भन्ने त्यो भ्रममा बाँचेका नेताहरूलाई अहिलेको चाहिँ नि यो दौडाले, बालेनको दौडाले गतिलो जवाब चाहिँ नि दिएको छ। हेर्नुहोस्,
अनि बालेन शाह बाहिर आइसकेपछि रवि चाहिँ कहाँ खोइ त क्रेज, घर दैलोमा गयो भने देखिँदैन, माहौल जुन किसिमको थियो अब गुमनाम भइसक्नु भयो भन्ने देखिन्छ क्या अहिले चाहिँ।
यस्तो छ, यस्तो छ, यस्तो छ। हेर्नुहोस्, रविजी माथि विभिन्न अदालतमा मुद्दा विचाराधीन हामी सबैलाई थाहा छ हो। अब उहाँलाई चाहिँ प्राविधिक समस्या छ। अब जस्तो अहिले हामीले पनि उहाँहरू दुइटै सँगसँगै के अरे जिल्ला जिल्ला चाहिँ नि जानु पर्थ्यो कि, सबैको चाहना पनि त्यही हो तर हो, किनभने उहाँ त पार्टी सभापति हो नि त, पार्टी सभापति हो होइन, उहाँहरू सँगसँगै जानु पर्थ्यो।
त्यही थियो जनकपुरमा हेर्नु त हो त।
तर मलाई चाहिँ नि के लाग्छ भन्दाखेरि अब पूर्व अनुसन्धान अधिकृत पनि भएको नाताले होइन, उहाँमाथि अदालतमा भएका मुद्दाहरूमा तारिक होइन, तारिक उहाँले लिइराख्नु भएको छ। आज कता तारिक हेर्नुहोस् त, जस्तो पर्सामा मनोनयनको दिन त उहाँ आफै प्रत्यक्ष रूपले जान सक्नु भएन नि त, वारेसनामाबाट होइन उहाँले चाहिँ उम्मेदवारी दर्ता गर्नुभयो।
भएन। वारेसबाट हेर्नुहोस् त,
त्यसले गर्दा प्राविधिक समस्या होला। तर पनि मैले पनि यो 2-3 दिनदेखि चाहिँ नि उहाँको कतै पनि सक्रियता देखाएको छैन, के कारण हो थाहा छैन।
हेर्नुहोस् न, बालेन शाहलाई अथवा रबि लामिछानेलाई जेल कोच्ने षड्यन्त्र गर्नेहरू, षड्यन्त्रकारीहरू चाहिँ निर्वाचन आयोगमा झुट्टा मुद्दा र उजुरी लिएर गए भन्ने आरोप छ क्या।
हजुर, के भन्नु अरे, सरी मैले।
बालेन शाहलाई, रबि लामिछानेलाई, बालेन शाहलाई फसाउन खोज्ने, झुट्टा मुद्दा लगाउन खोज्नेहरू चाहिँ निर्वाचन आयोगमा पुगे ती षड्यन्त्रकारीहरू भन्ने आरोप छ क्या एउटा।
हजुर हजुर हजुर,
र उजुरी गर्ने व्यक्तिले उजुरीमा के भनेका छन् भने 76 जनाको हत्यारा र मतियार भन्ने शब्द प्रयोग गरेको बालेन शाहको त्यो कमेन्टमा गरेको रिप्लाईलाई लिएर मुद्दा र उजुरी परेको छ निर्वाचन आयोग।
निर्वाचन आयोगमा
त्यो समूहलाई चाहिँ बालेन शाहलाई फसाउन खोज्नेहरूको समूह त्यहाँ पस्यो भन्ने छ क्या।
होइन, अहिले हेर्नुहोस्, मैले हिजो पनि भनेको थिएँ, अहिले उहाँहरूको कमी कमजोरीहरू के छ भनेर चाहिँ नि कोट्याउनको लागि मलाई लाग्छ चौतर्फी टिमहरू सक्रिय भए जस्तो लाग्छ। मैले हिजो पनि भनेको थिएँ, यस्तो बेलामा नयाँ सम्भावना बोकेका र ती सम्भावना बोकेकाको पछाडि जसरी चाहिँ नि जनताहरू अहिले दौडिरहेछन् नि, ती पात्रहरूले पल पल आफ्नो गतिविधि गर्दाखेरि वाच गर्नुपर्छ, सतर्क रहनुपर्छ। जस्तो गाडी, मलाई लाग्छ बालेन शाहले आफैले चाहिँ नि त्यो गाडीको व्यवस्था गरेको होइन होला, होइन? त्यो जुन 8 करोड 5 करोडको गाडीको हो, त्यही त त्यो विवादित पृष्ठभूमिको व्यक्तिको गाडी रहेछ, होइन?
होइन, कमल मालपानीको गाडी।
अब कुन राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता पदाधिकारीले मिलाइदिएको होला सम्भवतः उतैतिरकोले, होइन?
एकदम एकदम
त यो कुरामा कसको गाडी हो, मैले चाहिँ कसलाई कुन गाडीमा चढिरहेको छु, होइन, र यो गाडीको धनी को, धनीको पृष्ठभूमि के हो बुझ्नुपर्छ। अहिले पनि नेपाली काङ्ग्रेसमा शेरबहादुर देउपालाई पजेरो संस्कृति भित्राउने भनेर अहिले पनि चाहिँ आलोचना हुनुहुन्छ कि हुन्न?
एकदम
राज्यको चाहिँ के राजो के अरे भन्सार नतिरिकन ल्याएको गाडी नेताहरूलाई मोज गर्नको लागि, होइन?
एकदम।
अहिले पनि त्यो गाडीको कारणले गर्दा शेरबहादुर देउपा चाहिँ नि विवादको घेरामा पर्नुहुन्छ कि बेला बेलामा। त्यसले गर्दा अहिले त टिमै लागेको छ, तपाईँले भने जस्तो कुन मुद्दा पाइन्छ र दर्ता गरेर फसाउने अल्झाउने भन्ने
भनेपछि षड्यन्त्रकारीहरूले अथवा फसाउन खोज्नेहरूले चुनावको सङ्घारमा ताकेर बुझिरहेका छन्, दाउ ताकेर।
हो, होइन? गल्ती नगरेपछि डराउनु पनि पर्दैन नि, होइन? अब
तपाईँलाई के लाग्छ, गल्ती गरेका छन् अथवा केही कमजोरी त्रुटि छ होला बालेन शाहको?
मलाई होइन, उहाँको व्यक्तिगत कमी कमजोरीहरू छन्, हेर्नुहोस् मेरो मुखबाट किनभने सबैलाई थाहा छ नि, उहाँको बालेनजीको व्यक्तिगत कमी कमजोरी धेरै छन्, राम्रो पक्ष पनि छ त। राम्रो मुख्य कुरा आर्थिक पारदर्शितामा उहाँलाई गोपी हमाल र हर्क साम्पाङमाथि कसैले पनि बात लाउन सक्दैन।
शङ्का गर्नु पर्दैन।
शङ्काको आधारै म त चाहिँ देख्दै देख्दिनँ। मेन कुरो यो राजनीति, नेपालको राजनीति बिग्रेको केले? भ्रष्टाचारले हो नि, आर्थिक अपारदर्शिताले हो नि। हो, उहाँ तिनटैमा आर्थिक पारदर्शितामा शङ्का गर्ने कुनै पनि ठाउँ मैले त देख्दिनँ। किनभने भइदिएको भए उहाँका पनि प्रशस्त विरोधी छ के, उहाँहरूलाई के अरे
सकाउन खोज्नेहरू
उहाँहरूको के अरे गुणगान गाउने मात्रै छैन नि, उहाँको विरोधी पनि छन् नि। अलिकति पनि कुरा फेरि यो बेलामा, यो लहर चलेको बेलामा पायो भने कसैले छोड्छ बाँकी? छोड्दैन नि, हेर्नुहोस्।
झुटै मुद्दा लगाउन तम्सिन्छ मान्छे यहाँ भनेदेखि जोगिनुपर्छ भन्ने कुरा हो।
हो, त्यसले गर्दा सतर्क जोगिनुपर्छ, एकदम जोगिनुपर्छ। र अहिलेको बेला चाहिँ नि के बोल्दा ठिक हुन्छ, के बोल्ने के नबोल्ने। हेर्नुहोस् त, उहाँकै पार्टीको पात्रहरूले होइन, एउटा अहिले भर्खर तपाईँहरू आउनुभन्दा अगाडि एकजनाले पोस्ट गरेको मैले हेरेको थिएँ।
के छ?
हेर्नुहोस् त, यो गाई र के अरे बाख्राको विषयलाई लिएर होइन, मटन खान हुन्छ भने गाई खान किन नहुने? हेर्नुहोस् त, आपत्तिजनक अभिव्यक्ति दिने त्यही पार्टीमा छन् उहाँहरूले।
ओहो,
के त त्यो व्यक्तिलाई लगाम लाउनु पर्छ?
कारबाही गर्नु पर्यो।
नभए हामी जस्ता व्यक्ति जो अहिले नयाँ चाहिन्छ है भनेर चाहिँ अगाडि बढिरहेको व्यक्तिले टु स्टेप पछाडि हटेर चाहिँ नि सोच्नुपर्ने बाध्यता आउँछ कि त्यस्ता व्यक्तिलाई पार्टीबाट फ्यालिदिनुपर्छ। हेर्नुहोस्, नभए उनीहरूको चाहिँ नि बोलीमा लगाम चाहिँ नि लगाउनु पर्छ। हेर्नुहोस्, यसले त समाज
पार्टीले त कारबाही निलम्बित गर्नु पर्यो त्यस्ता व्यक्तिलाई त, नत्र भनेदेखि त बौद्धिक जमातले त ब्याक हट्नुपर्ने अवस्था आउन सक्छ।
गर्नुपर्छ त्यस्तालाई। यो मलाई लाग्छ, हो, मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको यो आधिकारिक धारणा चाहिँ होइन है, होइन? एउटा सनातनी उसमा विश्वास गर्ने 80% हिन्दू भएको देश, 80% 81% हिन्दू भएको देश, होइन?
आधिकारिक धारणा त हुँदै होइन नि।
त्यस्तो यो धार्मिक आस्थामाथि होइन त्यस्तो खेलवाड चाहिँ गर्न मिल्छ भने
अब रिमा विश्वकर्माले हिजो स्याङ्जामा गएर भन्नुभयो कि तपाईँले चुनाव जिताउनु भयो भने म स्याङ्जामा रवि र बालेनलाई ल्याउनेछु भन्नुभयो। यो कस्तो बाचा हो, आलोचना भइरहेको छ।
अनुपयुक्त पात्रहरूले राजनीतिमा प्रवेश पाएका छन् कि अनुपयुक्त राजनीतिको लागि ग्राह्य पात्रहरूलाई ल्याउनु पर्छ, पार्टीले सोच्नुपर्छ। पार्टी हुन त उहाँहरूले समानुपातिकमा नामावली छान्ने बित्तिकै गल्ती भएकै हो भनेर त स्वीकार नै भएको छ पार्टीले, होइन? त्यसले गर्दा अनुपयुक्त पार्टी के बोल्ने के नबोल्ने यो क्षणिक चाहिँ नि तपाईँको ऊ के तपाईँको के भन्छ नि त्यसलाई एट्र्याक्सन, यस एकदम ठिक भन्नुभयो, क्षणिक चाहिँ नि एट्र्याक्सन र एटेन्सन सिकर के रोग छ, सबैमा एटेन्सन सिकर रोग छ।
एकदम एकदम क्षणिक अट्र्याक्सनको लागि।
अहिले कोही पनि चर्चा बाट बाहिर रहेर बस्नै नसक्ने मानसिक रोगी भएका छन् अहिले। हेर्नुहोस्, हुन हुँदैन।
चर्चै चाहिने होइन।
जस्तो अहिले पार्टीको लाइन अनुसार हिँड्नुपर्छ होइन, के बोल्ने के बोल्दा चाहिँ नि मतदातालाई असर पर्छ, हाम्रो पार्टीलाई, समग्र सिङ्गो पार्टीलाई नै, सङ्गठनलाई असर पर्छ, त्यस्तो कुराहरू चाहिँ नि राम्रैसँग हेक्का राखेर बोल्नुपर्छ। हेर्नुहोस्।
डेजी।